तपाईँहरू जुन अनुगमनमा जानुभयो रुपन्देही कारागारमा, त्यहाँको अवस्था कस्तो पाउनु भएको छ?
सबभन्दा पहिला त हामी कारागारमा हेर्न जाँदाखेरि त्यहाँको भौतिक संरचना एकदमै नाजुक छ। 250को क्यापेसिटी भएको कारागारमा 650 भन्दा बढी कैदीबन्दीहरू हुनुहुन्छ। यता फर्किन पनि नसक्ने अवस्थामा सुत्ने गरेको रहेछ। क्यापेसिटी नै एकदमै धेरै राखेको, अब यो संरचना नै नभएको कुराहरू, स्रोत साधन नै नभएको कुराहरू चाहिँ त्यहाँबाट थाहा भयो। तर म त्यहाँको कारागार प्रशासकलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु, जसरी पनि म्यानेज गरेर राख्नु भएको रहेछ होइन, त्यो छुट्टै कुरा भयो। तर अर्को दोस्रो कुरा चाहिँ नि हामीले रविजीको पनि भिजिट गरेको थियो। रविजी त्यहाँ छविलालजी सबै हुनुहुन्थ्यो, उहाँहरूसँग पनि सोधेको भए भने अब रविजीको बारेमा सायद उहाँलाई चाहिँ अलिक विशेष सुरक्षाको कारण दर्शाएर कोठाभित्र नै 100 दिनदेखि सीमित गरेको कुरा पाइएको छ। एकदमै मानवाधिकारको फन्डामेन्टल राइट्स पर्सपेक्टिभबाट हेर्दा एकदमै खराब हो होइन। उहाँलाई चाहिँ अब त्यो उहाँको झ्याल पनि खुला छैन, पुरै पेनिस्टाले बारिएको छ। त्यो सुरक्षाको कारणले चाहिँ झ्याल बारिएको, बाहिरबाट जसले पनि जे गर्न सक्छ भने भएर झ्याल बारेको भन्ने कुरा, त्यो त अब राज्यले लगेर राखेपछि राज्यको कर्तव्य हो नि कसलाई सुरक्षा दिनुपर्ने नदिनुपर्ने भनेर होइन। झ्याल ढोकै बन्द गरेर सुरक्षा दिने भन्ने कुरा चाहिँ एउटा गलत हो। अब हामीले पाएको त्यहाँ अनुसार रविजीसँग कुरा गर्दा उहाँलाई पनि त्यो 100 दिनदेखिको आफ्नो कोठाबाट बाहिर आउनु नदिएको, एक्सेप्ट त्यो मेडिकल चेकअप बाहेक चाहिँ बाहिर आउन नपाएको कुराहरू छ एउटा।
हो।
र ठुलो कुरा भनेको चाहिँ उहाँले जुन स्थानान्तरणको लागि उहाँले निवेदन दिनुभएर अदालतले त्यसलाई अनुमति पनि दिएको अवस्था, यो चाहिँ 82(2) नै अनुमति दिएको अवस्थामा अहिलेसम्म पनि उहाँको स्थानान्तरणको लागि कुनै प्रक्रियाहरू अगाडि नबढाएको कुराहरू चाहिँ नि अलि त्यसले चाहिँ गम्भीर कुरा नै छ। त्यो बारे चाहिँ आयोगले अझ बढी हाम्रो आयोगको केन्द्रीय कार्यालयमा गएर यसमा छलफल गरेर सरकारलाई के सुझाव दिनुपर्ने हो, कस्तो आफ्नो बनाउने अनि हामी गर्छौँ।
अनि तपाईँहरूसित चाहिँ रविजीले के भन्नुभयो?
अब रविजीले त्यही भन्नु, हामी रविजी कोठामै गएर कुरा गऱ्यौँ, आधा घन्टा जति नै उहाँसँग बस्यौँ। अरू कुरा ठिकै छ। अब उहाँले चाहिँ उहाँको त्यही हो कुरा, मलाई स्थानान्तरण किन गरिएन अदालतको अनुमति हुँदाहुँदै पनि, र मलाई चाहिँ सुरक्षाको कारण दर्शाएर झ्याल ढोका लगाएर मलाई यो कोठाभन्दा बाहिर मैले जान नपाउने के कारण हो, मलाई स्वच्छ हावा लिन पाउनुपर्ने अधिकार हो कि होइन भनेर हामीलाई प्रश्न गर्नुभयो। र यस विषयमा मानव अधिकारका कुराले चाहिँ तपाईँ मानव अधिकार मेरो हनन भएको छ कि छैन, यही कोठामा आएर हेर्नुहोस् भनेर उहाँले त्यस्तो कुराहरू गर्नुभयो। अर्को चाहिँ उहाँले मलाई पत्र पत्रिकाहरू पनि उपलब्ध छैन, एउटा रेडियोमा म सीमित छु, पङ्खा दुईवटा छ मेरो त्यसमै, र बाथरुमहरूको अलिकति शौचालय, कोठाभित्रै शौचालय त्यो पनि राम्रो छैन रहेछ, पानीको व्यवस्थाहरू अलिक कम भएको, त्यस्तै मात्र कुरा गर्नु।
अनि कारागार प्रशासनले यो बारेमा के जवाब दिएको छ तपाईँहरूसित अन्तर्क्रियामा?
कारागार प्रशासनलाई त म धन्यवाद दिन्छु। हेर्नुहोस्, कारागार प्रशासकले चाहिँ यति धेरै मान्छेलाई त्यति सानो उसमा जो म्यानेज गर्नुभएको रहेछ, जनावरै जस्तो गरेर भए पनि म्यानेज चाहिँ गर्नुभएको रहेछ। मैले त उहाँलाई धन्यवादै दिएर आएँ। त्यस्तो यो त सरकारको लापरवाहीको चरम हो होइन। एउटा कारागारको भित्र म कैदीबन्दी जस्तो सुकै क्रिमिनलको पनि मानवाधिकार हुन्छ, राम्रोसँग सुत्न पाउने, राम्रोसँग बस्न पाउने त एउटा क्रिमिनलको पनि अधिकार हो कि।
हो।
त्यसले त्यो कुरा पनि पुरा नभएको चाहिँ हामीले पाएको छौँ। अब कारागारले चाहिँ त्यो झ्याल चाहिँ म तुरुन्तै एक दुई दिनमा नै खोल्छु भन्ने चाहिँ प्रतिबद्धता गर्नुभएको छ। हामीलाई त हामी एउटा मानवाधिकार कर्मीले एउटा व्यक्तिगत ह्युमेनिटीको आधारले पनि हेर्दा त्यो अति नै हामीलाई पनि सही लागेन र यो कुरा तपाईँले गर्नुपर्छ भन्ने कुरा सुझाव दिएपछि उहाँले म एक दुई दिनमै म्यानेज गर्छु भन्नुभएको छ। तर उहाँले पनि सुरक्षाको कारणले, किनभने त्यो कारागार कस्तो रहेछ भने बजारको बिचमा रहेछ, वरिपरि कारागारभन्दा ठुलो त घरहरूले घेरेको छ व्यक्तिको। उहाँले पनि त्यही भयो, मैले भिआइपी ल्याएर राखेको छु, सुरक्षाको कुराले के पनि हुन सक्ने डरले त्यो पहिलेदेखि नै लगाइरहेको रहेछ कि कोरोनाको बेलादेखि नै झ्याल नखोलेको अवस्था चाहिँ रहेछ।
अनि त्यहाँभित्र बत्तीहरू, यो फ्यान पङ्खाहरू यस्तो रहेछ।
फ्यान छ, पङ्खा छ, पङ्खा दुईवटा छ। तर अब त्यो कस्तो भने बाथरुम र सुत्ने खाने एकै ठाउँमा हुँदा तपाईँले इमेजिन गर्न सक्नुहुन्छ नि।
अनि अब अन्तिममा तपाईँहरूले के खालको सुझाव दिनुहुन्छ राज्यलाई?
त्यसलाई त यहाँ म रविजी राखेर मात्र भनेको होइन, सबै कारागार, धेरै कारागारमा यस्तो हालत छ। हामी दुई तिनवटा कारागारहरू पनि भिजिट गरेका छौँ, सरकारलाई सुझाव पनि दिइसकेको अवस्था थियो। कारागारको मापदण्ड अनुसारको कम्तीमा नै मानव बेसिक राइट्स, फन्डामेन्टल राइट्स नभए पनि बेसिक राइट्स चाहिँ पुरा गर्नुपर्छ भनेर सुझाव पनि आयोगले दिएको अवस्था थियो होइन। एउटा क्यापेसिटीभन्दा बढी राख्नु नै गलत हो एउटा त्यो कुरा। अर्को दोस्रो कुरा चाहिँ नि अब कारागारमा भनेको चाहिँ सुधार गृह हो नि त। कारागार भन्ने त कारागारभित्र ल्याएर कोच्ने जनावर जस्तो होइन नि त, सुधार गर्ने मौका पनि दिनुपर्ने। त्यहाँ कुनै न काउन्सिलर रहेछ, न सिप सिकाउने कुनै छ होइन। एउटा त्यत्रा 600 जनालाई चाहिँ आइडल बनाएर भात खुवाएर सुताउने भनेको त्यो त अझै बढी क्रिमिनलाइज दिमाग बनाउने नै हो जस्तो लाग्छ व्यक्तिगत रूपले पनि मलाई। त्यसैले त्यस्तो खालका कार्यक्रमहरू, सुधार गर्ने खालका कार्यक्रमहरू गर्ने, अलिकति लर्निङ वातावरणहरू होइन, अर्का अलिकति नैतिकताहरू सिकाउने त्यस्तो केही पनि रहन्छ कि भौतिक मात्रै होइन, नैतिकता भौतिकता केही पनि नभएको कारागार रहेछ। अब रविजीको हकमा पनि त्यही हो। अब उहाँ कुन आस्थाको बन्दी हो हामीलाई थाहा भएन, त्यो अदालतले पछि प्रमाण गर्छ। तर तैपनि एउटा भूतपूर्व गृहमन्त्री भइसकेको मान्छेलाई सुरक्षा छ भने राज्यले सुरक्षा दिन नसक्ने भए कारागारमा किन राखेको त? त्यहाँ सुरक्षा कारण भनेर झ्यालडोका बन्द गर्नु चाहिँ पाइँदैन भन्ने चाहिँ एउटा हाम्रो धारणा छ यसमा। तर हामी अझ पनि बढी आफ्नो ऊ गरेर छलफल गरेर एउटा निर्कोल निकाल्छौँ।
स्थानान्तरण गर्ने कुरालाई केले रोकेको जस्तो कुरा गर्नुभयो उहाँले, कारागार प्रशासनले?
उहाँको ठुलो मैले तिनवटा कुरा भन्नुहोस्, मैले के भन्नुपर्छ सरकारलाई भन्दा उहाँले मेन कुरा भनेको मलाई हिँडडुल र हावा, स्वच्छ हावा पाउनु पर्ने त्यो कुरा राख्नु भएको थियो। दोस्रो कुरा भनेको उहाँले मलाई एउटा सूचनाको हकले पनि मलाई पत्र पत्रिका पढ्ने, उहाँले के भन्ने पत्र पत्रिका ल्याएर दिँदैन, तर कसैले साथीभाइले ल्याएको किताब सिताब चाहिँ पढ्न पाइने रहेछ होइन, त्यो चाहिँ दिएको छ। तर उहाँले तेस्रो कुरा भनेको मलाई अदालतले अनुमति दिइसकेको तापनि मलाई स्थानान्तरण किन गरिएन, यो कुन प्रतिशोध साधेको भन्ने कुरा उहाँको चाहिँ तिनवटा कुरा चाहिँ मुख्य थियो।
अनि यो स्थानान्तरण किन नगरेको भन्नेमा कारागार प्रशासनले केही जवाब दियो तपाईँहरूलाई?
उहाँले कारागार प्रशासनले जवाफ दिएन। अब त्यो हामीलाई के अरे पठाउने भनेपछि हामी पठाइहाल्छौँ। अब चिठी पनि आएको उहाँले कारागारबाटै हामीले त्यो चिठी पनि लिएको छौँ स्थानान्तरणको लागि। तर अदालतले अनुमति दिँदासम्म पनि अहिलेसम्म नलग्दाखेरि चाहिँ यसको विषयमा चाहिँ नि माथि नै गएर कारागार व्यवस्थापन विभागसँग नै हामी भेटेर कुरा गरेर अनि छिटै नै यसको टुङ्गो लाउँछौँ। तर हाम्रो एउटा राम्रो कुरा चाहिँ के भयो भने त्यो झ्याल चाहिँ नि जुन भेनिस्टाले बन्द गरिरहेको थियो त्यो चाहिँ एक दुई दिनमा नै हामी खोल्छौँ भन्ने कुरा चाहिँ प्रतिबद्धता गर्नुभएको छ।